तामा खानीबाट तामा निकालेर राजा त्रिभुवनको पालामा बनाएको तामाकै पैसा अझै सुरक्षित नै छ।
राजाकै पामा भन्ने कुरो छ। यहाँ खनियो भने पुरा किट छ,
राजाको पालामा नै बनेको यो खानीमा अझै पनि तामा पगालेको किटहरू प्रशस्त नै छ र प्रष्ट देखिन्छ।
यस्तो छ। अब त्यहाँ त जति खन्यो उति आउने हो कि, यो पुरिएको छ कि।
तामाको किटहरू।
राजाको पालामा सञ्चालनमा रहेको यो खाने खोला आसपास भिरमा नै चढेर तामा निकाल्न लगाइन्थ्यो।
माथि माथि पनि हेर्नु न, त्यति भिरमा टपमा गएर कोपेको छ क्या चेक।
ए, त्यो पनि खनेको हो?
हजुर, त्यो पुरै पुवालहरू।
मान्छे नै गएर
मान्छे गएर कसरी खन्यो होला त त्यहाँ।
कसरी खन्यो होला है त्यो त?
त्यहाँ गएपछि हामीलाई चक्कर आउँछ।
यो तामा खानीमा मगर समुदायलाई तत्कालीन राजा तथा शासकहरूले मगर भाषा बोल्न नदिएको अनौठो इतिहास पनि छ।
तामा चोरु भन्या हो या के भनेको हो, मारु भनेको हो भन्ने कुरो भएको कारणले गर्दाखेरि हाम्रो भाषालाई चाहिँ अन्त्य गरिदिएको यो खानीले नै हो। यो ढुङ्गामा सुन छ कि फलाम छ कि पित्तल छ कि तामा छ भन्ने चिन्ने चाहिँ भनेको मगर नै हो।
खोलाकै छेउमा भएको यो तामा खानीभित्र कैयन कामदारहरू मरेको इतिहास छ।
लगभग मान्छे धेरै मर्या छ अरे क्या।
हो र? खानी सञ्चालन गर्दाखेरि
हजुर, खानी भित्रै नि छिर्ने दुलो चाहिँ सबै पुरेको कारणले गर्दाखेरि यहाँ धेरै मान्छे मरेको पनि छ भन्ने कुरा चाहिँ।
ती कामदारहरू पुरिएको ठाउँमा दिउँसोको 12 बजे अहिले पनि अनौठो आवाज आउने गर्दछ।
अनि यहाँनिर भनेको चाहिँ एक्लै आयो भने पुरै बाँसुरी मादलहरू बजिराखेको हुन्छ यहाँ।
राति
र दिनको 12 बजीतिर पनि।
हो र?
हजुर, यहाँ मैले पनि दुई चारपल्ट चाहिँ सुने।
अहिले पनि सुनिन्छ?
हाम्रो बाउले भन्दा मध्यनीमा त्यतातिर नहिँड्नु, किनकि त्यहाँनिर भनेको धेरैजना मान्छे मरेको छ।
हजुर।
यहाँबाट उत्खनन गरिएको तामालाई सेना नै परिचालन गरेर भोजपुरको टक्सारसम्म तामा लगिन्थ्यो।
सेनाहरू पनि अलग्गै हुन्थ्यो अरे।
ए हो र?
हजुर हजुर। अनि त्यो खाने चाहिँ यहाँ पगाल्यो अनि प्याक गरेर बोकाएर लानुपर्ने अरे। अनि ती सेनाहरूले अगाडि पछाडि भएर लिएर हिँड्थ्यो अरे।
ए हजुर।
जङ्गलको बीच भागमा अझै पनि ती तामाखानीको टोपाहरू पुरिएको अवस्थामा छ। आज हामी यसै तामाखानीलाई प्रत्यक्ष निहाल्न जाँदैछौँ। खानी खोला छेउमा नै रहेको खजनाहरूले भरिएको एउटा सिङ्गो बस्ती धोत्ले खानीसम्मको आजको यात्रा निकै नै रोचक हुनेछ। ओख्रे बजारबाट आज पर परसम्म विभिन्न डाँडाकाँडाहरू स्पष्ट देखिरहेको छ। अगाडि ठिङ्रिङ्ग उभिएको टेम्के डाँडा पनि निकै नै गजबको देखिरहेको छ। ओख्रे र टेम्केको बीच भएर बहने सिक्तल खोला निकै तल बगिरहेको छ। पहाडको चुरोमा केही घरहरू मिलेर बनेको यो ओख्रे बजारमा नै सप्तमी बजार पनि अवस्थित छ। यो बजार छेउमा नै एउटा स्कुल पनि देखिन्छ। कालिका मावि नामको यो स्कुल छेउमा लस्करे घरहरू उभिएको जस्तो देखिन्छ।
सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले हामी रामप्रसाद राई गाउँपालिकामा रहेको यो जुन ओख्रे बजार छ, हामी यहाँ छौँ र यो बजार चाहिँ डाँडाको जुरोमा रहेको एकदमै सुन्दर अनि सानो एउटा चिटिक्क मिलेको बजार छ। आज हामी यहीँबाट धोत्ले खानीसम्मको यात्रामा जाँदैछौँ। त्यहाँ केही खानीसँग सम्बन्धित कुराहरू छन् भन्ने सुन्नमा आएको छ र हामी त्यहाँ गएर अवलोकन गर्नेछौँ र त्यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। अहिले चाहिँ एकदम ओख्रेमा चाहिँ पारिलो घाम लागिरहेको छ। यहाँबाट आँखै अगाडि टेम्के डाँडा पनि देखिँदो रहेछ र पारिपट्टि टेम्के मुयुका भूभागहरू पनि यहाँबाट स्पष्ट रूपमा देख्न सक्छौँ हामी। अब यहाँबाट हामी थोरै अगाडि बढ्छौँ है त।
ओख्रे बजार तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब भने हामी ओख्रे बजारबाट हुर्बु भन्ज्याङतर्फ अगाडि बढ्यौँ।
सम्पूर्ण साथीहरू, अब चाहिँ हामी यो ओख्रे बजारबाट धोत्ले खानीतर्फ अगाडि बढ्यौँ। अब आज चाहिँ दिन एकदमै धेरै दिन पछाडि खुल्ला भएको छ। योभन्दा केही अगाडिसम्म चाहिँ एकदम हुस्सु कुहिरो लागिरहेको अवस्था थियो, पानी झरी परिरहेको अवस्था थियो, तर आज चाहिँ मौसम एकदम सफा छ। अब चाहिँ हामी हुर्बु भन्ज्याङ पुग्न पुग्न लागिसकेका छौँ। मौसम चाहिँ यति सफा र स्पष्ट देखिरहेछ नि, आसपासका गाउँहरू पर पर टाढा टाढाका गाउँहरू पनि आँखै अगाडि देखिरहेको छ। अब यो अगाडिको यो जुन केही बाक्लो घरहरू छ, चार पाँचवटा घरहरू, अब यसलाई चाहिँ हुर्बु भन्ज्याङ आसपासका गाउँहरू भनेर बुझ्ने गरिन्छ। अब हामी यहाँबाट ओह्रालो लाग्नुपर्ने हुन्छ।
हुर्बु भन्ज्याङमा पुगिसक्दा दिउँसोको घाम लागिरहेको थियो। घरिघरि चलिरहेको हावाको झोक्काले बादलको चोक्टाहरूलाई पर पर क्षितिजमा पुर्याइसकेको देखिन्थ्यो। घुमाउरो कान्ला बारीहरूमाथि आलु खेती लगायतका कृषिजन्य गतिविधि गरेको देख्न सकिन्छ। रातो र निलो रङको टिनहरूले प्राय घरहरू छाइएको छ। हुर्बु भन्ज्याङबाट ओख्रे, खेना, पामाखाम भन्ज्याङ, धोत्लेखानीतर्फ छुट्ने बाटो छ।
हामी भने हुर्बु भन्ज्याङबाट धोत्ले खानीतर्फ ओह्रालो लाग्यौँ।
हुर्बु भन्ज्याङबाट ओह्रालो लाग्यौँ। अब यहाँबाट हामी त्यो खानी भएको ठाउँ जसलाई धोत्ले खानी भनेर भनिन्छ, हामी त्यहाँसम्म जाँदैछौँ। बाटो चाहिँ एकदमै अप्ठ्यारै छ जस्तो छ यसो निहाल्दाखेरि चाहिँ। नमस्कार है बाजे। नमस्कार है, नमस्कार। सन्चै हुनुहुन्छ? यो धोत्ले खानी जाने बाटो कताबाट बाजे? यही बाटो हो? ए, यहाँबाट दाहिने लाग्ने हो है? ए हस्, धन्यवाद बाजे। ल बाजेले भन्दै हुन्छ यहाँबाट दाहिनेतर्फ लाग्ने रे भनेपछि हामी यहाँबाट दाहिने लाग्छौँ। यतापट्टि रहेछ है, खासै मान्छेहरूले नहिँड्ने खालको बाटो रहेछ क्या र। अब हामी एकचोटि यताबाट लागौँ। बाटो त खासै सोहोरे जस्तो लागेन, जान्छ कि जाँदैन भन्ने कुरामै डाउट लाग्नु थाल्यो त। एक दुईवटा बाइकहरू चाहिँ हिँड्दो रहेछ, नभए अलमोस्ट यो बाटो खासै मान्छेहरूले प्रयोग नगर्ने रहेछ। मेरो पनि फर्स्टचोटि हो यो बाटोमा। गाउँघरतिर उत्तिसहरू सबैतिर देखिन्छ हौ, प्रायः सबै डाङडुङ यसरी उत्तिसै उत्तिस पलाएको देख्दाखेरि चाहिँ विरक्त पनि लागेर आउँछ। एक हिसाबले व्यावसायिक प्रयोजनको हिसाबले त यो ठिकै पनि हो, तर कस्तो भने अहिले प्रायः जग्गा जमिनहरू बझिएर यस्तो छ कि यता चाहिँ आलु खेती गरेको रहेछ। अब हामी यहाँबाट अझै उता लाग्छौँ। ल साथीहरू, यतातिरको चाहिँ के रहेछ भने नि प्रायः सबैले आलु खेती गर्नु हुँदो रहेछ कि। ठ्याक्क ठ्याक्क कस्तो दामीको टारबारीहरू जस्तो पनि देखिँदो रहेछ। अनि यता पनि आलु छ, यता पनि आलु खेती छ है। यसरी आलु खेती गरिँदो रहेछ। छेउछेउमा पानीको स्रोत पनि राम्रो भएकोले गर्दा पनि होला सायद यस्तो भएको यो। दाजु नमस्कार है, धोत्ले झर्ने बाटो यही हो नि होइन? हस् दाजु, हस् हुन्छ। अब चाहिँ यतातिर यसो निहाल्ने हो भने ठ्याक्क तपाईँको हल्का फुल्का सल्लाहघारी लगायतका चिजहरू अनि पर पर भुल्के आसपासका गाउँहरू पनि देख्न थाल्यो। यहाँ एउटा सुन्दर अनि चिटिक्क मिलेको गाउँ आइपुग्यो। यो चाहिँ हाम्रो कुन गाउँ आइपुगेछ फेरि, ठ्याक्कै गाउँ त थाहा भएन। ऊ माथि ओख्रे बजार पनि देखिरहेछ।
होर्बु भन्ज्याङबाट ओह्रालो लागेको केही बेरमा नै हामी पुग्यौँ बोन्थीटाङ भन्ने सुन्दर गाउँ। बारीको कान्लाभरि थुपारिएको मलको थुप्रोहरू बारीको कान्लाभरि देखिन्थ्यो। कहीँ कतै भने घरहरू लडेर बाँकी रहेको घरको भित्ताहरू मात्र बाँकी देखिन्थे। बोन्थीटाङबाट हामीले यात्रा सुरु गरेको ओख्रे तथा हुर्बु भन्ज्याङ जस्तो ठाउँहरू आँखै अगाडि देखिरहेका थिए। हामी अब पुनः बोन्थीटाङबाट धोत्ले खानीतर्फ ओह्रालो लाग्यौँ।
यता पनि लगभग लगभग कतै कतै चाहिँ मान्छेहरूले घरहरू छोडेको हो कि जस्तो पनि देखिन्छ है। यता चाहिँ पुरै अहिले गाउँघरतिर थुपार्ने काम धमाधम हुँदो रहेछ। यसरी भारीबाट मल बोक्दै मकै छर्ने तयारी गरिँदो रहेछ। अब यहाँबाट चाहिँ हामी अझै ओह्रालो लागिरहेका छौँ धोत्ले खानीलाई भेट्नको लागि। अब हेरौँ के कति समय लाग्ने हो धोत्ले पुग्नको लागि है। अहिले चैतको मध्यतिर छौँ हामी, त्यो भएकोले गर्दाखेरि मकै छर्ने कार्यक्रम भट्टाभट गरिँदो रहेछ यतातिर है। जोतेर ठ्याक्क तयारी अवस्थामा राखिएको छ। कतै कतै भनेको चाहिँ भर्खर भर्खर मल बोक्ने तयारी हुँदैछ। यो छोडिसकेको घर जस्तो देखिँदैछ। अहिले गाउँघरहरू प्रायः लगभग रित्तिने क्रममा छन् है। यो चाहिँ एकदम दुःखद कुरो हो। के गर्ने, अहिले हरेक गाउँघरतिर विभिन्न समस्याहरूले गर्दाखेरि गाउँलेहरूले गाउँहरू छोड्ने एकदम ठुलो समस्या रहेको छ। यहाँबाट पारिपट्टि भुल्केतिरको आसपासको भूबनोटहरू चाहिँ स्पष्ट देखिँदो रहेछ हौ। आहा, हेर्नु न, यो मान्छेहरूले छोडेका घरहरू यहाँ माथि हेर्नु त चुली गाह्रो मात्रै बाँकी छ। हिजो अस्तितिर परेको पानीहरू अझै पनि यो बाटोतिर सुकिसकेको अवस्था छैन रहेछ। भुल्केतिरबाट आउने बाटो पनि यहीँ जोडिने हो। नमस्कार है बाजे, यो हाम्रो कुन गाउँ आइपुग्यौँ अहिले हामी? ए हो र, धोत्ले सुरु भइसक्यो? यहाँ पहिला धोत्ले खानीमा धेरै वर्ष पहिला तामा खानी थियो रे नि, तपाईँलाई थाहा छ कता हो त्यो? यहाँ तल रोडै पुग्छ हो? हस् हुन्छ बाजे, धन्यवाद बाजे। ल साथीहरू, अहिले चाहिँ यतातिर यो गाउँ चाहिँ धोत्ले खानी सुरु भइसकेको रहेछ। यतापट्टि भट्टाभट यस्तो रहेछ है।
केही बेरको ओह्रालो यात्रापछि हामी धोत्ले खानी गाउँ पुग्यौँ। खानी खोलाकै छेउमा रहेको यो गाउँमा प्राय मगर बस्ती रहेको छ। यो गाउँकै पुछारमा बेहेरे खोला पनि पिखुवालाई भेट्न दौडिरहेको थियो। म पनि धोत्ले खानी गाउँमा रहेको ऐतिहासिक तामा खानीलाई भेट्न ओह्रालिएँ।
बरपिपलको पात पनि पुरै झरेछ साथीहरू, यस्तो छ। अब यहाँबाट हामी चाहिँ देब्रेतर्फ ओह्रालो लाग्नुपर्ने हुन्छ है। स्कुलको छाना पनि भत्किएछ। ल साथीहरू, यहाँबाट ओह्रालो लाग्यो है, स्कुल पनि पुरै भत्किएछ। अब यहाँबाट ओह्रालो जाने बाटो हामी लाग्दैछौँ। यो बाटो समातेर सरर लाग्यौँ। यो बाटो कहाँ जोडिन्छ होला त, कि जोडिँदैन भन्ने कुराहरू छ। यहाँबाट उता त यो बाटै छैन क्या। ए बाटो त यति पो रहेछ यार, यो त घरसम्म आउने बाटो मात्रै रहेछ नि। यता पनि भट्टाभट मकै छर्नका लागि चाहिँ बारीतिर मलहरू बोक्ने कार्यक्रम गरिँदो रहेछ। अनि अब यो के छ भने गाउँघरतिर चाहिँ भारीबाट यानि कि डोकोमा मल बोक्ने चलन छ। यो अझै पनि यता पनि त्यस्तै नै होला सम्भवतः। अब अहिले चाहिँ हामी यो धोत्लेखानी गाउँको बिचै बिच यात्रा गरिरहेका छौँ। अब यो ठाउँमा पनि अहिले सडकहरू चाहिँ विस्तार गरिरहेको रहेछ, त्यही भएर यात्रा गर्न एकदमै सहज भइरहेको छ। साथीहरू, यहाँ हाम्रो बोजूले पनि भन्दै हुनुहुन्छ कि यता कतै चाहिँ तामा खानी थियो रे भन्ने खालको थियो भन्ने खालको भनाइ छ भनेर उहाँले पनि भन्नुभयो होइन। किटानै गरेर यहीँ थियो भन्ने खालको कुरो चाहिँ गर्नु भएन एक्ज्याक्टली। अब हामी अझै पनि लागिरहेका छौँ।
बाटोलाई पछ्याउँदै जाँदा खानी गाउँ भन्ने ठाउँमा म पुगेँ। यही गाउँमा नेपाली गायक मनोज थापा मगरको पनि जन्म भएको हो। लगभग 50-60 घर मगरहरूको बसोबास रहेको यो गाउँ निकै नै सुन्दर छ। यही गाउँको छेउमा नै तामाखानी सञ्चालनमा भएकोले गर्दा नै यो गाउँको नाम खानी गाउँ भएको रहेछ।
धोत्लेखानी नाम चाहिँ तपाईँको किन रह्यो भन्नुहुन्छ भने पहिलादेखि नै यहाँ चाहिँ धोत्लेखानीमा तामा खानी हाम्रा पुर्खाहरूले खन्नुहुन्थ्यो अरे पहिला। र त्यो अहिले तामा खानीको खनेकोहरू त खासै यहाँ देखिँदैन र पनि त्यो पगालेको किटहरू चाहिँ अहिले देखिन्छ। र यहाँनिर हाम्रो पुर्खाहरूले खन्दै आएर गरेको र त्यसले गर्दाखेरि यसलाई धोत्लेखानी नामकरण भएको हो भन्ने छन्। र अहिले यहाँ खास हामी मगर समुदाय बस्छौँ यो धोत्लेखानीमा। यो अहिले एजेल योमा यो साबिक नौमा चाहिँ 70 घर लगभग क्रस मगरहरू छौँ। र अहिले हामी यो खानी खनेको कारणले गर्दा यहाँ चाहिँ हाम्रा अरू जातिहरूले हामीलाई यो तामा लुकाउँछन् रे भनेर यो हाम्रा पुर्खाहरूलाई भाषा बोल्न नदिएको कारणले गर्दा अहिले यहाँका मगर समुदायहरूले भाषा आफ्नो बोल्न जान्दैनन्।
धोत्ले खानी भनेकै खानीले हो यो खानीले नै यो हाम्रो धोत्ले खानीको चाहिँ नाम। अब धोत्ले भनेपछि खानी मगर भाषाबाट चाहिँ धोत्ले भनेको चाहिँ खै के भन्ने कुरा हुन्थ्यो होइन आफ्नो भाषाबाट चाहिँ। अनि यो चाहिँ भनेको खानी, धोत्ले खानी
धोत्ले भनेको चाहिँ मगर भाषाबाट बनेको शब्द हो।
हजुर हजुर हजुर, धोत्ले भनेको चाहिँ।
हजुर हजुर।
अनि खानी भनेको त खानी नै भइहाल्यो, धोत्ले खानी, धोत्ले खानी हो।
खानी त बुझिहालेँ है। ल साथीभाइहरू, अहिले चाहिँ अब हामी यो खानी गाउँमा यात्रा गरिरहेका छौँ। अब यहाँबाट सरर यात्रा गर्छौँ। खानी गाउँमा चाहिँ विशेष गरेर टाढै टाढ रहेछ। हामीले यसो निहाल्ने हो भने यताको टाढै टाढ भएको खेतको बिचमा, खेतबारीहरूको बिचमा यसरी हामी यात्रा गरिरहेका छौँ। अब यो गाउँलाई चाहिँ खानी गाउँ भनेर भनिँदो रहेछ। अब यहाँबाट हामी यता लाग्छौँ। ल अहिले यतातिर पनि हेऱ्यो भनेदेखि चाहिँ धमाधम बारीमा मल बोक्ने कार्यक्रम भइरहेको रहेछ भटाभट है। अनि अब यहाँ हल्का भिरालो तर निकै ठुल्ठुलो टारहरू भएको गाउँ रहेछ खानी गाउँ चाहिँ। अब यहाँबाट हामी खानी भएको ठाउँतिर अगाडि बढिरहेका छौँ। अब यहाँ पर हाम्रो एकजना दाईसँग हाम्रो भेट हुन्छ, त्यस पछाडि हामी अगाडि बढ्छौँ। अहिले छेउछाउमा चाहिँ यसरी हेऱ्यौँ भने पहिले एभोकाडोका बोटहरू पनि लगाएको देख्न सक्छौँ हामी है। एभोकाडोका बोटहरू है प्रत्यक्ष रूपमा लगाएको देख्न सकिन्छ है। यतातिर एभोकाडो गजबले हुँदो रहेछ, त्यसो राम्रो छ।
खानी गाउँबाट केही ओह्रालो यात्रापछि हामी पुग्यौँ तामाखानी उत्खनन गरिएको ठाउँमा। यो ठाउँमा अझै पनि तामाखानी सञ्चालन गर्दा ताकाका तामा पगालिसकेपछि छाडिएका कीटहरू प्रशस्त नै देख्न सकिन्थ्यो।
धेरै
ल सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ हामी यो रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 मा अवस्थित रहेको यो खानी गाउँ भन्नेको अलिकति पुछारमा आइसकेका छौँ।
दुई हजुर
अब यहाँ हेर्नु भने यहाँ दाइले देखाउँदै हुनुहुन्छ तामाको किटहरू चाहिँ प्रशस्तै रहेछ।
धोद्ले खाने। ए यहाँ हेर्नुहोस्, यो सबै हो, यो प्रशस्तै छन्।
अब दाइको भनाइअनुसार चाहिँ यो तल बगिराखेको खोला, यो तल बग्दैछ, यो खोला चाहिँ खानी खोला रहेछ।
खानी खोला हो,
अब यता अब यो खानी खोला किन नाम रहन गयो भन्दाखेरि चाहिँ पहिला यो ठाउँमा खानी सञ्चालन भएको, त्यो भएकोले गर्दाखेरि चाहिँ यो ठाउँको नामै खानी खोला रहन गएको भन्ने खालको किसिमको भनाइ पनि रहेछ।
हो खोला।
अब यहाँ दाइले हामीलाई देखाउँदै हुनुहुन्छ, यहाँ चाहिँ अहिले झोडघारी भइसकेको अवस्था देख्न सकिन्छ। हाम्रो दाइले हामीलाई लगेर जाँदै हुनुहुन्छ। दाजु, यो खानी चाहिँ ठ्याक्कै कति वर्ष अगाडिको रहेछ दाजु, केही जानकारी छ दाजु?
यो चाहिँ मलाई ठ्याक्कै भएन,
यो ठ्याक्कै राजाहरूकै पालामा होला दाजु?
राजाकै यो राणाकालकै पालामा भन्ने कुरो चाहिँ भन्ने कुरो छ।
यो कुन कुन राणाको पालामा थियो दाजु?
यो पृथ्वीनारायण शाह न, यसको चाहिँ ठ्याक्कै मलाई पत्ता आएन क्या मेरो।
है अब यता चाहिँ
ल यही हो बनाउने, यहाँ खनियो भने पुरा किट छ यहाँ हेर्नुहोस्।
ए यहाँ अवशेषहरू छ, अहिले चाहिँ पुरिनु सबै पुरिएछ।
हजुर यहाँभित्र सबै पुरेको हो, यो पुरियो पुरियो।
ए हजुर
यही हो। यो भेगमा चाहिँ भनेपछि कस्तो थियो भने हामीले बच्चा अवस्थामा हेर्दाखेरि पनि पुरा थाक थाक ठुल्ठुलो थियो।
हजुर,
अनि ढुङ्गाको एकदम त्यो चाहिँ पानी हाल्ने ओखलहरू काटेको थुप्रै थियो क्या यहाँ।
अहिले चाहिँ के भएर पुरियो दाजु? त्यो
अहिले यो यस्तै उसले नि घाँस म्यास यस्तै बढ्यो, अब गाडीको बाटो भयो उँधो, अनि छ यहाँनिर
खोजी गऱ्यो भने छ दाजु त्यसो चिजहरू अहिले? हाम्रो थिरबहादुर मगर दाजुसँग हामी जाँदैछौँ। यो चाहिँ फेरि किन यो ठाउँ किन पनि महत्त्वपूर्ण छ भने नेपालको पैसा काट्ने ठाउँ जसलाई टक्सार भनेर भनिन्छ त्यो ठाउँसँग जोडिएको ठाउँ रहेछ यो चाहिँ।
टक्सा छ। यो त थुप्रै थुप्रै छ।
त्यो भएकोले गर्दा पनि
यहाँ हेर्नुहोस् त, यो किटहरू यो सबै पगालेको हो क्या यो सबै यहाँ हेर्नुहोस्, योहरू यो सबै हजुर किट भनिन्छ यसलाई।
यो चाहिँ सबै ए यस्तो त किट हो यो।
ट्याक्कै फुटाएर हेर्दाखेरि चाहिँ यहाँ हेर्नु न गहिरो गहिरोमा छ नि हुँदो हुँदो।
हो रहेछ।
यहाँनिर भनेको चाहिँ एकदम धेरै सामग्रीहरू पनि थियो क्या।
ए हजुर,
यहाँनिर ढुङ्गाको एकदम बनाउने पानी राख्ने ठाउँ, अनि त्यो चाहिँ पानी ल्याएर ट्याक्क पखाल्ने ठाउँ।
त्यो चाहिँ पुरियो अहिले,
यो पुरियो, सबै पुरियो नि यो त।
खन्यो भने छ होला अझै पनि।
यो खन्यो भने भेटिन्छ तल।
यो चाहिँ रोड खनेर पुर्यो हो क्या?
यो रोड खनेर होइन, यो चाहिँ पहिला यहाँबाट थियो बाटो कि, यहाँबाट बाटो थियो, त्यो बाटो चाहिँ मासिएपछि तलबाट रोड भयो, अनि यो चाहिँ पुरियो क्या।
हजुर हजुर हजुर। ल दर्शकवृन्दहरू, यहाँ हेर्नु भने मेरो हातमा चाहिँ यस्तो यो किटहरू देख्दै हुनुहुन्छ, यो अवशेष हो।
यहाँनिर धेरै छन्, उँधो फ्याँकिदियो नि त धेरै गाडीले।
यो चाहिँ तामाको अवशेषहरू रहेछ, यस्तो अवस्थामा छ। दाजुले यहाँ तल भुइँभरि देखाउँदै हुनुहुन्छ, यस्तो छरप्रष्ट अवस्थामा छ कि दाजुले पनि कलेक्सन गर्दै हुनुहुन्छ।
यस्तो हो, यो सबै तामा पखालेकै किट होइन, होइन किट हो, किट हो।
यो सबै किटै हो दाजु? यो त फलाम त होइन नि दाजु?
यो ढुङ्गाले फुटाउँदाखेरि तामाकै रङ आउँछ क्या तल।
है हजुर। भनेपछि त अझै पनि यसलाई चाहिँ हामीले खोजी गऱ्यौँ भने यो ठाउँमा केही न केही अझै पनि तामा खानेहरू चाहिँ छ होला अझै पनि।
यहाँ छ, यहाँ परतिर छ।
हजुर,
यहाँ परतिर भनेको चाहिँ एउटा धावै थियो क्या, यस्तो ऊ जस्तो कोइला खानेको जस्तो।
त्यो अझै पनि छ?
अझै पनि त्यो धेरै पुरियो भाइ, त्यहाँ पुरिएको हुनाले अहिले पछि सकिँदैन, एकदम विकटिलो ठाउँ छ त्यहाँ।
ए त्यसको मुखसम्म जान सकिँदैन होला, भिड छ अहिले?
हजुर भिड छ त्यहाँनिर, एकदम ठुलो पहराहरू थियो, त्यो पहरबाट चाहिँ सुरुङ हानेर गएको रहेछ, अनि निकाल्ने चाहिँ यहाँ हो।
है हजुर हजुर। यो चाहिँ सबै उयो के त त्यो खनेको रहेछ नि?
यो पुरै हजुर पुरै पुरै हो।
ए
अनि त्यहाँनिर थियो, अहिले जुन त्यहाँ बाइक राख्यो त्यहाँनिर जान्छन्, उँधो फ्याँकिदियो नि त बकेटले दुनियाँभरको।
हजुर। ए त्यहाँ टन्नै थियो है?
त्यहाँनिर हो एउटा हजुर टन्नै थियो।
त्यस्ता चिजहरू त फ्याँक्नु हुँदैन थियो है?
हजुर हजुर अब फ्याँक्नु त हुने थिएन त्यति बेला।
दाजुले चाहिँ यसलाई पुरै तामाको किट फुटाउँदै हुनुहुन्छ।
ढुक्नै भएन कि।
यो किट चाहिँ कस्तो छ अरे भने फुटाउँदाखेरि भित्र चाहिँ रातो छ अरे कि पुरै
यहाँ हेर्नुहोस्, रातो कालो यस्तो हुन्छ। यो त पोलिएको हो नि त, यो त पोलेर चाहिँ कालो भएको छ।
है, हो रहेछ है।
कुनै कुनै चाहिँ ठ्याक्कै तामै पनि पाइन्थ्यो क्या यता आउँदा चाहिँ।
यो सबै अहिले चाहिँ तितेपाती घारीले छोपिसकेको रहेछ। यसलाई उत्खनन गऱ्यो भने दाजुले दाबी गर्दै हुनुहुन्छ यहाँ प्रशस्तै छ भनेर भन्दै हुनुहुन्छ।
यो सबै सबै छन्,
अहिले चाहिँ केही पनि देखिरहेको छैन, फेरि अलिक निहालेर हेर्दा मात्रै देखिरहेछ।
निहालेर हेर्दा मात्रै
तर यहाँ चाहिँ साँच्चीकै हामीले अघि यसो निहालेर थोरै केही खन्दाखेरि पनि निस्कियो कि। दाजु यो थुप्रोतिर पनि छ होला है त्यसो भए खन्यो भने
छ छ छ भाइ, यहाँनिर पुरै छ नि, यो पुरै हो नि। यो चाहिँ भनेको एकदम बजार हटिया लाग्ने अरे।
सबै यो ठाउँ।
हजुर यहाँ चाहिँ बनाउने आफ्नो एरिया आफ्नो ऊ रहेछ नि, अनि थुप्रो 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 किटकै मात्रै क्या छ, भित्रभित्र छ भाइ त्यतातिर।
हजुर हजुर, यता पनि छ होला है सबै है। ल दर्शकवृन्दहरू यस्तो रहेछ यो सबै। योपट्टि चाहिँ सुरुङहरू थिएन दाजु पहिला है?
हजुर थिएन।
ल दर्शकवृन्दहरू यस्तो रहेछ यी होइन, यो हेर्ने भने यस्तो अहिले झोडगारी भइसकेको छ, पुरै कम्प्लिटली झोडगारी छ। दाजुको भनाइ चाहिँ यहाँ पहिला मेला लाग्थ्यो अरे, अब मेला लाग्ने ठाउँ चाहिँ यस्तो भएछ है।
खानेवालाको चाहिँ मेला हो यहाँ। अब कुन दिन एक हप्तामा एक दिन मेला हुन्थ्यो होला
कामदारहरूको। भोजपुरे शनिबारे हटिया भने जस्तो होइन?
भनेको जस्तो। हजुर हो, त्यो खानेवाल निक्ले एक हप्ता गरे काम अनि बजार भरे। यहाँ हामीले देखि जानी जानी पुरिएको हो यो।
हजुर। हजुर।
यो चाहिँ हामीलाई छ थाहा, त्योबाट झरौँ न।
अब त्यो बेलामा राज्यले संरक्षण गर्नुपर्ने कुराहरू यसरी अब यो अवस्थामा झोडघारीमा चाहिँ परिवर्तन भइरहेको देख्दाखेरि चाहिँ एकदम दुःख लाग्दो कुरो पनि छ। अब राज्यले यसलाई प्रयोगमा ल्याउन सके अवश्य पनि अझै पनि यहाँ केही चिजहरू छ भन्ने दाबी हाम्रो दाजुको छ। र मेरो विचारमा अब यस्ता चिजहरू, यस्ता खानीहरू सञ्चालनमा ल्याउन सके स्थानीयहरूले पनि रोजगारी पाउने थिए भन्ने पनि लागेको हो।
छ यहाँनिर धेरै कुरो छ।
यो दाजु यस्तो छ नि, यो जो माटोको थुप्रो जस्तो यहाँ मुनि चाहिँ छ कि हो त्यस्तो चाहिँ?
हजुर यो सबै छ नि यहाँनिर। यी यस्तो यो हेर्नु न,
ए यहाँ टन्नै रहेछ नि त है,
यो सबै हो नि, यो त सबै हो नि त। यो त हेर्नु त, ल हेर्नु, यो यहाँ त कम्ती छ त नि।
यहाँ चाहिँ टन्नै रहेछ नि त। हो रहेछ,
ल हेर्नुहोस् त, यो खन्नै सकिँदैन।
हो रहेछ। हो,
यहाँ त कति छ कति छ नि यहाँनिर त। ल हेर्नुहोस्, छ यहाँ।
जो कोदालीले खन्नु भन्छ रहेछ।
ल हेर्नुहोस्,
ठ्याक्कै यहीबाट रोड खनिएछ नि त है, रोड नखने पछि।
हजुर हजुर, यही बाटो ल हेर्नु त, यहीँ यो सबै किटै किट हो नि यो।
आहा, यसो तामाको।
हजुर तामाकै। ल हेर्नुहोस् त, ए यहाँ हेर्नुहोस् न, यो सबै हो।
आहा, ए जति खनु उति पो आउँदो रहेछ त।
हजुर यहाँ त डाँडा हो नि त, यहाँ हेर्नु कोइलाहरू यो सबै छ, पोलेकोहरू। यो हेर्नुहोस्, ए ल हेर्नुहोस्,
ल हेर्नु ल, जति खनु उति निस्किने। ल दर्शकवृन्दहरू हेर्नुहोस् त, हाम्रो दाजुले जति कोट्याउँदै हुन्छ उति निस्किँदैछ क्या। मतलब यो चाहिँ हाम्रो भोजपुरको धोत्ले खानीमा रहेको तामा खानीमा रहेका अवशेषहरू, किटहरू अझै पनि यहाँ तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ।
यो सबै हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
दाजुले यहाँ देख्नुभयो भने पुरै रातो छ दाजु यो त है।
यो रातो, हजुर रातो पनि छ, कालो पनि छ होइन।
यो कालो चाहिँ फलाम हो कि उनी हो, तामै हो दाजु?
यो तामै अरे भन्ने कुरा त्यहाँ फलाम उपलब्ध भएन भन्ने कुरा गर्थ्यो, खालि तामा मात्रै उहाँ एक नम्बर।
ल साथीहरू, यो दर्शकवृन्दहरू यहाँ हेर्नुभयो भने यस्तो छ है
ल हेर्नु यस्तो छ अब। ल हेर्नु, त्यहाँ आउँदा जति खन्यो उति आउने हो कि, यो पुरिएको छ कि।
तामाको किटहरू। तामाको किटहरू यस्तो छ साथीहरू है। अनि हाम्रो दाजुले त्यहाँ चाहिँ जति खन्दै हुनुहुन्छ ढुङ्गाले नै खन्दा पनि निस्किँदैछ क्या।
ल हेर्नुहोस्, यहाँ त गरल गरल हो नि त, यो सबै हो।
हजुर, भनिसके पछाडि यो हाम्रो पुर्खाहरूले यहाँ धेरै मेहनत गर्नुभएको, धेरै पसिना बगाउनु भएको ठाउँ अहिले चाहिँ यस्तो झोडघारीमा परिणत भएको देख्दा चाहिँ दुःख पनि लागेर आयो मलाई चाहिँ। अब पर्सनली भन्नुपर्दाखेरि चाहिँ।
ल हेर्नुहोस्, यो सबै हो, यो तामा।
हजुर
यहाँ त कति डाँडा थियो नि त ठुल्ठुलो, सबै गडाम गुडुम पार।
हजुर, यो चाहिँ ठुलो पिस रहेछ दाजु है।
हजुर
ल दर्शक हेर्नु, यो रातो यो तपाईँको तामाको धाउ, धाउ भन्ने किट भन्ने दाजु यसलाई किट हो है।
किट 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 भन्थ्यो, धाउ भनेको होइन, यसलाई किट हो। धाउ भन्ने चाहिँ निकाल्ने हो क्या, उहाँबाट ल्याएर पोल्ने, यो चाहिँ किट हो।
ए त्यो सुरुङहरू कति टाढा छ दाजु यहाँबाट?
सुरुङहरू टाढो छ भाइ, यहाँ
ए हिँड्दै गयो भनेदेखि धेरै लाग्ने रहेछ।
धेरै लाग्छ, यस्तो पस्नुपर्छ सुरुङहरू।
हजुर,
फेरि त्यो भने जस्तो छैन क्या भाइ, पुरियाएको छ क्या सबै,
जस पहिला जस्तो छैन।
छैन नि।
ए के अरे त्यसको स्वरूपहरू त छ होला नि दाजु अलिअलि?
यहाँ तल खोलामा चाहिँ थियो, यहाँ तल खोलामा चाहिँ त्यो सखुवाको खामहरू यसरी त्यो उ लाएको होला हो कि, त्यो हामीले निकाल्यौँ सबैले, को कोले लग्यो लग्यो, त्यहाँनिरबाट चाहिँ पसेको रहेछ क्या उँभो।
हजुर, त्यो छ दाजु अझै पनि? ए
अनि यो 25 सालमा चाहिँ धेरै ठुलो भलबाढी चलेपछि यो चाहिँ पुरियाएको अरे क्या, गडाम गुडुम।
ए हजुर, ए हजुर, त्यहाँ सुरुङहरू पनि छ त तल त्यो खोलामा?
छैन छैन छैन, नाम निशानै छैन यहाँ, सकियो,
ए सकियो है। ल दर्शकवृन्दहरू, यस्तो रहेछ हाम्रो नेपालमा चाहिँ खानीहरू खोजी गर्ने भने प्रशस्तै रूपमा छन् भन्ने खालको यो चाहिँ ज्वलन्त उदाहरण हो यो। यस्तो छ है, यो चाहिँ सबै तामाको किटहरू हो। यो लगभग आजभन्दा 100-200 वर्ष अगाडि हाम्रो मगर समुदायहरूले उत्खनन गरेर सञ्चालन गरेको खानीको अवशेषहरू चाहिँ यहाँ प्रत्यक्ष रूपमा देख्न सक्छौँ। यहाँ दाजुले यति धेरै यहाँ हेर्नुभयो भने यति धेरै कलेक्सन गरिसक्नु भएको छ। लगभग अनुमानित यहाँ उहाँले चाहिँ 1 केजीको हाराहारीमा चाहिँ कलेक्सन गरिसक्नु भएको छ। यति धेरै रहेछ क्या यहाँ।
टन्नै छ नि यहाँ त।
हजुर
तामा खानी सञ्चालन ताका विभिन्न प्रकारका अप्रिय घटना पनि घटेको रहेछ यहाँ। यो खानी सञ्चालन गरिएको टोपाहरू अहिले पुरिए पनि कुनै समयमा यहाँ धेरै श्रमिकहरूको मृत्यु भएको भन्ने इतिहास पनि रहेछ।
बाउहरूले भनेको अनुसार चाहिँ यहाँनिर भन्नुहुन्छ भने लगभग मान्छे धेरै मर्या छ अरे क्या।
हजुर, हो र खानी सञ्चालन गर्दाखेरि
हजुर खानी भित्रै नि, भित्रै गएर चाहिँ यहाँ तल एउटा ग्राउन्ड फिल्ड थियो अरे हाम्रो बाउहरूले भनेको अनुसार चाहिँ। अनि त्यहाँबाट टोपा चाहिँ भित्र गएको सुरुङ त माथि कहाँ पुगेको थियो त, त्यहाँबाट चाहिँ माथिबाट निकालेर त्यहाँ जम्मा गर्यो, त्यहाँबाट बोकेर ल्यायो यहाँ बनायो तामो। अनि त्यहाँबाट चाहिँ यस्तै खाने काम गर्दा गर्दै भलबाढी धेरै ठुलो आएर चाहिँ त्यसको जुन उनीहरू छिर्ने दुलो चाहिँ सबै पुरेको कारणले गर्दाखेरि यहाँ धेरै मान्छे मरेको पनि छ भन्ने कुरा चाहिँ भएको।
भनेपछि त्यो मान्छेहरूको लास यहीँ छ होला भित्रै।
यहीँभित्रै नि कहाँ कहाँ हो कहाँ माथिसम्म त दुलै सबै बन्द गयो नि भएको भएकै।
हजुर, कहाँ पस्छ पस्छ।
अनि यहाँनिर भनेको चाहिँ एक्लै आयो भने पुरै बाँसुरी मादलहरू बजिराखेको हुन्छ यहाँ।
राति
र दिनको 12 बजीतिर पनि।
हो र?
हजुर, यहाँ अहिले त सुनिँदैन, औँसी पुर्ने हौ यस्तै चाडबाट आएको बेलामा चाहिँ यहाँनिर कताबै मादलहरू बजेको सुनिन्छ है।
अहिले पनि सुनिन्छ? ए तपाईँले पनि सुन्नुभएको?
हजुर, मैले पनि दुई चारपल्ट चाहिँ सुनेँ। अनि किन त्यहाँ यस्तो हुन्छ भन्दाखेरि त्यहाँनिर हाम्रो बाउले भन्दाखेरि चाहिँ हामीले भन्थ्यौँ, हाम्रो बाउले भन्दा मध्याह्नमा त्यतातिर नहिँड्नु, किनकि त्यहाँनिर भनेको धेरैजना मान्छे मरेको छ।
ए हजुर।
किन कसरी मऱ्यो भन्दाखेरि खानीभित्र काम गर्दा गर्दै दिनमा उँभोबाट चाहिँ शिरमा पानी आएर भल पहिरो आएर चाहिँ त्यहाँ जडामजुड पुर्याएको छ भनेर भन्ने उखान चाहिँ थियो।
त्यो अनि त्यो आवाज सुने भन्नुभयो नि, त्यो कुन समयमा सुन्नुभयो? राति कि दिउँसो सुन्नुभयो तपाईँ?
दिउँसो मध्याह्नमा हामी त हजुर गोठाला हुन्छ, कहाँ कहाँ बजेको हुन्छ क्या, एक्लै बसेर सुन्यो भने कहाँ कहाँ बजेको हुने क्या।
दिउँसै सुन्नुभयो है? है हजुर। मादल बाँसुरी बज्छ,
बादल बज्छ त्यहाँनिर।
डरमर्दो कुरा सुनाउनु भयो त।
हजुर हो, यहाँनिर चाहिँ धेरै जसो कामदारहरू चाहिँ मरेको अरे, एकैजना ननिक्लेको अरे, जम्मा गरी 100-150 जना चाहिँ काममा पसेको मान्छे बेलुका फिर्ता भएन भन्ने कुरो चाहिँ मरेको अरे।
जस 100-150 मान्छे नै मऱ्यो त्यसो भए।
अनि त्यही कारणले पनि यहाँ खानी बन्द गरेको भन्ने कुरो चाहिँ धोत्ले खानीमा चाहिँ बन्द गरिएको भन्ने कुरो चाहिँ हामीले बुझ्यौँ।
किनभने उहिले अब त्यस्तो अहिलेको जस्तो हात हतियारहरू पनि थिएनन्।
थिएन। हजुर हजुर।
अब सम्भवतः त्यस्तै के भन्छ कुटो कोदालो त्यस्तै के के प्रयोग गरिन्थ्यो होला।
छिनी भनिन्थ्यो, छिनी हमर प्रयोग गऱ्यो।
छिनो हमर प्रयोग गर्दाखेरि अब कतिको दुर्घटना भयो होला नि होइन?
हजुर, कति भयो भएन, सेफ्टी केही पनि थिएन नि उनीहरूसँग त, खुलाम राममा चाहिँ काम गर्ने मान्छेहरू हुन् न।
जस्तो तपाईँहरू त्यो जो मान्छेहरूको मृत्यु भयो त्यो सम्भवतः तपाईँकै पुर्खाहरू नै होला।
हजुर हजुर, हाम्रै मगर जातिकै पुर्खाहरू नै हुन् नि उनीहरू त। तिनीहरू बेकार त खानी नै नखन्ने नै नि त।
हो
उनीहरू त अरू जातले त भनेको यहाँ खानी यस्तो हुन्छ, यो तामा हो अर्थात् के हो भन्ने कुरो त जान्दैन जान्ने नि मगर बाहेक त भन्ने कुरो चाहिँ सुन्यौँ, हामीले पनि बुझ्यौँ।
हो हो।
अझै पनि यो गाउँमा मगर समुदायको पुर्खाहरूले यही तामाखानीबाट निकालिएको तामा प्रयोग गरेर निर्माण गरिएको सिक्का पैसाहरू सुरक्षित राखिएको रहेछ।
सम्पूर्ण दर्शकवृन्दहरू, अब हामी फेरि थोरै माथि आएर हाम्रो यहाँ दाजुको घरतिर जाँदैछौँ। दाजुले अझै पनि त्यो बेला ताकाका पुरानो सिक्काहरू राख्नु भएको छ भन्ने सुन्नमा आएको छ। हेरौँ त कस्तो रहेछ अब है। अब त्यस्ता चिजहरू लब लब लोप हुँदै गइसक्यो। अब दाजुले चाहिँ सुरक्षितसँग राख्नु भएको रहेछ अझै पनि। यो हाम्रो फेरि दाजुहरू गाउँ चाहिँ किन पनि विशेष रहेछ भने मगर समुदायहरूको बाहुल्यता भएको गाउँ रहेछ चाहिँ। यहाँ चाहिँ 50देखि लिएर 70 घरको हाराहारीमा छ भन्ने कुरो आएछ, कुरो अघि उहाँ दाइहरूले गर्दै हुनुहुन्थ्यो। एकदम विशाल गाउँ रहेछ यो खानी गाउँ चाहिँ। तपाईँको ठ्याक्कै पहिला यहाँ खानीको काम हुने भएकोले गर्दाखेरि खानी गाउँ रहन गएको भन्ने पनि रहेछ, होइन त दाजु?
हजुर हजुर हो,
यो तपाईँहरूको चाहिँ वल्लोपट्टिको पाटो परेछ होइन?
ओल्लो छेउ बाटा पर्छ।
ल दर्शकवृन्दहरू, दाजुको घरमा आइपुग्यो। यस्तो पुराना सिक्काहरू, यो चाहिँ हाम्रो टक्सारमा बनेको टक धोत्ले खानीको खानीबाट उत्खनन भएको तामालाई प्रयोग गरेर बनाइएको ढक सिक्का पैसा भन्ने कुरो छ। दाजु यो कति कति पैसाको यो?
यो कति हो कति भाइ मेटिन्छ सबै यो प्योर।
यो सबै प्योर तामा हो नि होइन?
यहीँबाट हाम्रो उसकै भन्ने कुरा चाहिँ भने है, बाबुबाजेले चाहिँ हाम्रो पितृमा चढाएको हो यो चाहिँ।
ए हजुर।
अब पुस्ता पुस्ताबाट चाहिँ चढाउँदै आएको।
अब अहिले यहाँ हेर्नुभयो भने साथीहरू यस्तो छ है, हेर्नु त ल पुरै तपाईँको तामा ठ्याक्कै छ। यो चाहिँ यहीँबाट उत्खनन भएको तामाहरू भन्ने दाजुको चाहिँ दाबी छ। यो चाहिँ ठ्याक्कै कति वर्ष अगाडिको चिजहरू रहेछ दाजु?
यो भन्दाखेरि यति वर्षको भनेर भनिँदैन भयो, देखिँदैन यो कति साल चाहिँ छ यहाँ।
यहाँ चाहिँ प्रयोग भएको अक्षर चाहिँ कुन अक्षर हो दाजु? यो
यो नेपाली अक्षरै हो जस्तो छ, नेपाली नै हो यो।
नेपाली अक्षरै हो त? यसमा के लेखाएको छ दाजु यसमा?
यहाँ हेर्नुहोस् है त, यो तल हेर्नु न, यस साल मिति चाहिँ हो, यहाँनिर छ 42।
ल दर्शक बन्धु, यस्तो छ, यो सिक्कामा यस्तो लेखेको छ। त्यो बेला लेख्ने मेसिन चाहिँ के थियो होला दाइ यस्तो यो? ल साथीहरू, यो चाहिँ हाम्रो त्रिभुवन वीर विक्रम शाहदेवको पालामा बनेको पैसा। यो धोत्ले खानीमा यस्तो खालको पैसा बन्थ्यो अरे। टक्सारमा बनेको पैसा चाहिँ यहाँ दाईसँग सुरक्षित अवस्थामा राख्नु भएको रहेछ। उहाँको पुर्खाको निशानी यसरी सुरक्षित राख्नु भएको रहेछ। त्रिभुवन वीर विक्रम शाहदेव भनेर लेखेको हामी देख्न सक्छौँ यहाँ चाहिँ।
यहाँ उत्खनन गरिएको तामालाई तत्कालीन शासकहरूले सेना परिचालन गरेर भोजपुरको पैसा छाप्ने ठाउँ टक्सारसम्म पुर्याइन्थ्यो भन्ने इतिहास पनि रहेछ।
यो भनेको हामी आएको खासमा त मगरहरूको हाम्रो यहाँनिर जन्मस्थल चाहिँ हो। हाम्रो बाबुबाजेहरू चाहिँ पश्चिमबाटै आएको रहेछ।
ए हजुर।
यो मगर जातिले चाहिँ खानी भनेर चाहिँ माटो र ढुङ्गामा पत्ता लगाएर चिन्ने मगर जाति अरे। अनि हामी मगर जाति चाहिँ भनेको जहाँ जहाँ खानी छ त्यहाँनिर मगर जातिहरू प्रशस्ति छन्।
हो हो।
यो चाहिँ सबसेभन्दा यहाँ हाम्रो भोजपुर जिल्लाको सबसेभन्दा ठुलो खानी अरे।
हजुर
यहाँ चाहिँ एकदम ठुलो खानी भएको कारणले गर्दाखेरि यहाँ जनमतहरू पनि त्यति बेला कामदारहरू हरेक विभिन्न खालका मान्छेहरू यहाँ उपस्थित थियो अरे।
हजुर हजुर।
अनि यहाँको मगरले नै चलाएको थियो अरे। अनि यहाँनिर चाहिँ मगर जातिहरूले पत्ता लगाएर यहाँ खानी छ भनेर खानी खन्नु थाले। खानी थालेपछि यहाँको चाहिँ कहाँ लाने भन्ने कुरोमा चाहिँ गर्दाखेरि यो टक्सरमा चाहिँ पुर्याएर यो तामा उहाँ जिम्मा दिनु पर्थ्यो अरे यहाँको मगरले चाहिँ। अनि त्यो भएर चाहिँ अनि मेरो बाजे चाहिँ यो खानीको चाहिँ राम्रो तरिकाले चलाउने मान्छे पनि रहेछ क्या यहाँ।
भनेपछि ए तपाईँ चाहिँ उहाँको नाति पर्नुभयो।
हजुर, नाति। अहिले मलाई यहाँनिर भन्छ कि कारबारी भनेपछि सबैले चिन्ने, वारिपारीको सबैले। हामी मेरो बाजेले गर्दाखेरि हामी नातिहरूलाई पनि चिन्ने भएको छ।
भनेपछि तपाईँको बाजेहरूले यहाँ खानी सञ्चालन गर्नुहुन्थ्यो।
हजुर
अनि यहाँ तपाईँको बाजेहरूले चाहिँ उत्खनन गरेको तामालाई लगेर चाहिँ टक्सार पुऱ्याउनुहुन्थ्यो।
हजुर, हो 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 हो, उहाँनिर चाहिँ दिनु पर्ने अरे। यहाँबाट पनि फेरि हाम्रो बाउहरूले भनेको, मेरो बुवाले भनेको कुरा चाहिँ कस्तो हुन्थ्यो अरे भन्दाखेरि अब कामदारहरू जस्तै तिनीहरूको सेनाहरू पनि अलग्गै हुन्थ्यो अरे।
ए हो र?
हजुर हजुर। अनि त्यो खाने चाहिँ यहाँ पगाल्यो अनि प्याक गरेर बोकाएर लानुपर्ने अरे।
अँ।
अनि ती सेनाहरूले अगाडि पछाडि भएर लिएर हिँड्थ्यो अरे।
ए हजुर।
अनि उहाँ पुर्याएपछि अनि जिम्मा दिनुपर्ने
ए भनेपछि त्यो ए हजुर, किनभने यहाँ चाहिँ होइन अब त्यस्तो बहुमूल्य चिजहरूलाई संरक्षण गरेर लानु पऱ्यो नि त होइन, त्यही भएर सेनै खटाउँथ्यो राज्यले।
पऱ्यो नि त। हजुर हजुर, सेनै खटाउँथे अरे। हजुर, यहाँबाट लिएर जाँदाखेरि चाहिँ सेनै।
विशेषतः मगर समुदायको पुर्खाहरूले यो खानी सञ्चालन गर्नको लागि ठूलो योगदान पुर्याउनु भएको रहेछ। तत्कालीन शासकहरूले मगरहरूलाई आफ्नो भाषा बोल्न नदिएको इतिहास पनि यो ठाउँसँग जोडिएको रहेछ।
अनि फेरि हामीलाई चाहिँ कस्तो पनि हामी चाहिँ यहाँनिर धेरै नराम्रो तरिकाको पनि भाग रहेछ नि त। हाम्रो मगर जातिको त्यति बेला भाषा बोल्थे अरे हाम्रो यहाँ।
ए हजुर।
अनि त्यति बेला चाहिँ क्षेत्री ब्राह्मण जाति नै ठुलो माथि भएको कारणले गर्दाखेरि ऊ आउँदाखेरि हाम्रो मगर जातिहरू त सबै मगरै मगर भए, भाषा आफ्नो भयो नि त त्यहाँ। ऊ बाहुनले चाहिँ बुझेन अरे, अब यिनीहरूले तामा लुकाउने हो या कसो कसो गर्ने हो है भनेर चाहिँ त्यो भाषा चाहिँ धोद्ले खानीलाई खानी खानीमा जति भएको चाहिँ मगरहरूले यो भाषा बन्द गराएको अरे।
ए
र अहिले भाषा गर्दैनन्,
त्यस तपाईँहरूको चाहिँ भाषा बोल्नु दिएन तत्कालीन शासकहरूले।
दिएन यहाँ। हजुर हो। र हामी मगर जाति को रहेछौँ, कस्तो छौँ त यो ठाउँमा भन्ने कुरो चाहिँ यो जहाँ नेपाल अधिराज्यभरिको खानी टोपाहरूमा भनेको खानीवाल मगर मात्रै हो।
हो हो हो।
यो माटो र ढुङ्गामा के छ त भन्ने कुरो उनीहरूले चाहिँ मगर जातिले नै चिन्ने अरे क्या।
हजुर। अनि त्यो कुरा तपाईँहरूलाई चाहिँ सिकाउनु भएन तपाईँको चाहिँ बाजे पुस्ता बुवा पुस्ताहरूले?
सिकाएन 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 हामीलाई। कस्तो भयो भने त्यति बेला हाम्रो बाजेहरूले यहाँ काम गर्दाखेरि त्यति बेला चाहिँ अनि खै यो इतिहासमै हेर्नुपर्ने कुराहरू हुन्छ।
हजुर।
कुन राजा आएपछि चाहिँ यो खानी भनेको बन्द गर्दैछन् क्या।
कुन राजा रहेछ?
खै महेन्द्रकै पालामा हो क्या र भन्ने कुरो चाहिँ हामीले पनि घाने कुरा सुनेका छौँ, तर हाम्रो बाबुबाजेहरू त्यस्तो खालको कुरा चाहिँ सुनाएनन्।
राजा महेन्द्र हो क्या?
तर महेन्द्रको पालामै हो क्या र, महेन्द्र राजा आएपछि चाहिँ यो खानी भनेको बन्द गरिदिएको अरे
त्योभन्दा अगाडि सञ्चालनमा थियो।
थियो अरे।
भनेपछि बन्द भएको त धेरै भएको छैन त, राजा महेन्द्रको पाला भने त 50-60 वर्ष अगाडि।
महेन्द्रको पालामा नै भनेर फिक्स चाहिँ मैले पनि भन्न सकिनँ, यो कुरा म कन्फ्युज भएँ है। तर अगाडि नै होला बन्द भएको चाहिँ।
किनकि तपाईँहरू सानो हुँदाखेरि पनि त्यो बेला अवशेषहरू थिए यहाँ भनिसके पछाडि अब सदियौँ वर्ष अगाडिको त्यो चाहिँ नहुनु पर्ने हो नि त।
हजुर, यहाँनिर कस्तो के चिजहरू थियो भने नि, यो चाहिँ यहाँ ल्याएर पोल्ने, अनि पोलिसकेपछि त्यो ढुङ्गाको ओखलहरू ठुल्ठुलो काटिएको ढुङ्गाहरू यहाँ थियो।
हजुर।
यो के को लागि भनेर भन्दाखेरि हाम्रो बाबुहरूलाई भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो किट चाहिँ यो खाने यो उस चाहिँ हामीले चाहिँ तामा चाहिँ पगाल्ने यो पानी लगाएर बसाएको ढुङ्गाहरू हो भनेर भने।
ए भनेर भन्नुहुन्थ्यो।
हजुर,
ए तपाईँहरूले सानो भनेपछि त्यो तामाको धाउहरू पनि भेट्टाउनु भयो होला तपाईँहरूले त?
भेट्टाउँथ्यौँ हामीले तामाको धाउहरू यस्तै पोलेकोहरू उरुङ उरुङ नै पुरा।
ए
यहाँ त डाँडाहरू पो थियो त, यो त अझै यो त धेरै पुरियो है।
हजुर।
न खन पनि टन्नै छ यहाँ।
अहिले तर खन्यो भने चाहिँ देखिन्छ। ए
यहाँ यो डिलमा थियो रोडको यो उसमा चाहिँ लाइनै थियो, डाँडा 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 थियो।
ए हजुर।
त्यो यो किटको रहेछ। अनि त्यो चाहिँ डोजर त्यो बाटो लाँदाखेरि राम गुरुङ हुँदा फ्याँकिदियो है।
ए हजुर।
यही खानी क्षेत्रको आसपास अरू पनि विभिन्न प्रकारका स्थानहरू रहेका छन्, जसको बारेमा हामीलाई थिरबहादुर दाईले जानकारी दिँदै जानुभयो।
यो ढुङ्गा भनेको यहाँनिर धेरै कुरो छ भाइ। यहाँनिर यहाँ त्यो ढुङ्गामा भनेको, त्यो ढुङ्गा भनेको यसरी भिरमा टक्रक्कै अडियाको मात्रै छन्।
त्यहाँ के छ दाजु त्यहाँ चाहिँ? अँ हो र? भुइँचालोमा झर्दैन नि?
झरेन झरेन। यहाँनिर गाईले टेकेको छ, त्यो माथि खुरहरू छ। यो ढुङ्गाको सिधै मुनि एउटा जोडी छन्, त्यहाँनिर भनेको नागको नक्साहरू छ।
हो र?
ल हेर्नु त, टक्रकै मात्रै बसेको छ। त्यहाँ गएर हेर्दाखेरि उँधोबाट सबै दुलो देखिन्छ, टक्रकै यसरी ठ्याप्पै छुयाका मात्रै छ, सकिँदैन अहिले।
त्यस्तै कलरको छ? ए त्यहाँसम्म जान सकिँदैन अहिले है?
हेर्नु न, भिर ठुलो छ, त्यस्तो खतरा ठाउँमा छ।
यस्तो डरमर्दो ठाउँमा रहेछ है। हजुर
अनि त्यो ढुङ्गा यत्रो भुइँचल 90 सालको भुइँचल भन्ने धेरै ठुलो, त्यहाँबाट 75 सालको भुइँचलहरू अलिकति पनि हल्लिएन त्यहाँ।
हजुर। कहाँबाट आयो होला यत्रो ढुङ्गा?
यो कहाँबाट आयो भन्ने कुरो अहिले त यो त विभिन्न विज्ञहरूले पनि पत्ता लाउँदैन होला यो।
फेरि रङ पनि हेर्नु न ठ्याक्कै त मान्छेले दले जस्तो होइन?
हजुर हजुर,
मान्छेले लगाएको त होइन नि त्यो रङ त।
ए कहाँ लाउँछन् त्यो?
ल
त्यहाँ गएर हेऱ्यो भने हेरिसक्नै छैन आकाश कहाँ छ कहाँ छ त्यो।
लगभग लगभग कति फिट अग्लो ढुङ्गा हो त्यो?
यो ढुङ्गा लगभग 25 फिट माथि हो, 25 फिट त्यहाँबाट उँधो भनेको ऊ छ, छाँगा छ पुरै, छाँगाको टपमा छेउमा मात्रै छ।
हजुर। ए हजुर।
ल हेर्नु त, त्यो कसै गर्दा पनि झर्दैन।
ए
ल।
हजुर।
भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिकाको धोत्लेखानी भन्ने ठाउँमा सञ्चालनमा रहेको यो ठाउँमा रहेका तामाखानीहरू अहिले भने पुरिसकिएको अवस्थामा छ। अझै पनि तामाखानीका अवशेषहरू भने यो डाँडैभरि नै छ। थोरै मात्र उत्खनन गर्ने हो भने पनि यहाँ प्रशस्त तामाखानी रहेको भन्ने स्थानीयको दाबी छ। सम्बन्धित निकायहरूले यसलाई चासोका साथ अगाडि बढाउने हो भने पक्कै पनि यस्ता खानीहरूले धेरै नेपालीहरूलाई रोजगारी पनि सृजना गर्न सक्ने थियो। राजा महेन्द्रको पालामा सञ्चालनमा रहेको खानीको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला।